पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको नेताहरूको ठुलो पंक्ति बाहिर छ। म के भनिरहेको छु, 14औं महाधिवेशन निर्वाचित हुनुभएका जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, जसलाई जे ठाउँमा राख्यो राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो। एक, दुई, अधिवेशनको तिथिमिति तय भएको छ। त्यो अधिवेशनको लागि पार्टीमा केही संरचनाहरू छन्। निर्वाचन समिति प्रेमबहादुर खड्काले नेतृत्व गर्नुहुन्छ। प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समितिमा अरू को को साथीहरू राख्दै गर्दाखेरि सबलाई फेयर भयो भन्ने महसुस हुन्छ। आउनुहोस् बसौँ। प्रदीपजीले नेतृत्व गर्नुहुन्छ सदस्यता सम्बन्धी, जो अघिल्लो पटक मैले गर्थेँ, त्यो समितिभित्र को को राख्ने हो, ल्याउनुहोस् नाम, राखौँ बसौँ, सदस्यताको कुरा गरौँ। तारामानजीले अनुशासन समितिको नेतृत्व गर्नुहुन्छ, त्यहाँ अलिकति अनफेयर भयो कि भन्ने हुन्छ भने ल्याउनुहोस् बसौँ, नाम राखौँ। अवसरको सन्दर्भमा एकदम I made it very clear कि को विशेष महाधिवेशनमा आएको थियो, को विशेष महाधिवेशनमा आएको थिएन भन्ने आधारमा पार्टीभित्र अवसर प्राप्त गर्ने कुरा पनि हुँदैन। र पार्टीका निर्णयहरू, चाहे त्यो प्रादेशिक सरकारका बारेमा होस्, चाहे त्यो संसदीय दलका बारेमा होस्, चाहे त्यो स्थानीय सरकारका बारेमा होस्, चाहे त्यो भातृ संस्थाको बारेमा होस्, एउटा निर्णय पनि के को आधारमा हुँदैन भने विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।